Hello, welcome to my भ्लगमा है। म चाहिँ आज पाटे पनि आएछ है सर। म चाहिँ अहिले खाँदबारीबाट होइन धरान जाने क्रममा चाहिँ यो अहिले दिगुरे कि के पो भन्छ यसलाई,
होइन, यो चाहिँ तपाईँको चाहिँ भैँसे भन्छ यसलाई।
भैँसे भन्ने ठाउँमा चाहिँ होइन आइपुगेको छु। सो गाई चाहिँ मौरी पालन चाहिँ मैले इन्डियातिर देखेको अनि युट्युबमा हेर्दाखेरि चाहिँ रसिया, अमेरिका, चाइनातिर धेरै देखेको, तर हाम्रो सरले चाहिँ यो अहिले चाहिँ नि हाम्रो धनकुटाको भैँसे भन्ने ठाउँमा नै ल्याउनु भएको छ होइन, नेपालमै। आश्चर्य पनि लाग्यो, खुसी पनि लाग्यो। सो त्यो कारणले गर्दाखेरि हाम्रो सरसँग भेट भयो, गफ पनि भयो। यो चाहिँ हाम्रो मेलिफेरा प्रजातिको मौरी उहाँले 60 कति घर रहेछ, 67 घर ल्याउनु भएको रहेछ है।
यहाँ 67 घर।
हाम्रो गाउँको एपिस सेरेना जाति चाहिँ यतिमा हो भने अघि लडाइँ पर्छ होइन, चास्नीहरू खाँदा पनि मारामार गर्छ, तर यो मेलिफेरा चाहिँ अत्यन्तै राम्रो मौरी रहेछ होइन। अब यसरी सरले चाहिँ यहाँ दिनुभएको रहेछ चास्नी। यो चास्नी खाने क्रममा पनि यिनीहरू कुनै लडाइँ गरेको छैन। अनि हामीले व्यावसायिक रूपमा चाहिँ टेकिएर मर्ने हो कि, व्यावसायिक रूपमा चाहिँ यो मौरी धेरै राम्रो लाग्यो मलाई। मेरो पनि सेरेना चाहिँ पालना छ थोरै थोरै, त्यो इन्ट्रेस्टले चाहिँ गर्दा यहाँ सरको मैले भिडियो बनाएको छु। हाम्रो सरको नाम के अरे?
मेरो नाम चाहिँ सबिन खड्का हो।
सबिन खड्का। अनि यहाँ चाहिँ अरिङ्गल पनि आउँदै रहेछ, उहाँले गोठाला गरिराख्नु भएको रहेछ। उहाँको धेरै 500 घर जति छ अरे मौरी। अब मेरो च्यानल हेर्नुहुने साथीहरूले चाहिँ म उहाँको नम्बर पनि राख्छु, तपाईँहरूले पनि उहाँदेखि सम्पर्क गर्दा हुन्छ। मैले चाहिँ उहाँबाट चाहिँ अब भोजपुर कहाँ कहाँ हाम्रो चैनपुरको
अहिले यहाँ त पनि छ, तपाईँको चाहिँ यो के भन्छ माझीटारमा पनि छ,
माझीटारमा पनि छ रहेछ, उहाँहरू चितलाङसम्म आउनुहुँदो रहेछ, चैनपुरसम्म, डिएलएमा पनि छ अरे।
यहाँ माथि दियालेमा पनि छ।
अनि यसो उहाँको अब नम्बर सम्बर म लगेर म पनि यो चाहिँ एक दुईजना मान्छेले चाहिँ व्यावसायिक रूपमा मैले चाहिँ फर्म खोलेँ भने अरू साथीभाइलाई पनि धेरै विदेश जानु पर्दैन, यहीँ नै हुने रहेछ जस्तो लाग्यो होइन। अब मैले इन्कम त उहाँलाई सोधेको छुइनँ, सङ्खुवासभामा चाहिँ यसले कति इन्कम गर्यो म उहाँलाई सोध्ने नै छु। अनि सो हेर्नुहोस् यहाँहरूले होइन, मौरीको एउटा चाहिँ सामाजिक प्राणी हो, यो झगडै गरेको छैन। यहाँ हाम्रो गाउँको मौरी पनि अघि लडाइँ गर्छ। यसको विशेषता चाहिँ यही मन पऱ्यो क्या मलाई, लडाइँ नै नगर्ने।
यो चाहिँ मिलेर खान्छ यसले।
त्यो भएको हुनाले म पनि अब यही पालना गर्छु। मेरो पनि 200-400 घर लाउने लक्ष्य थियो। अब सरलाई सोधेर म केही उहाँबाट ज्ञान पनि लिनेछु। अनि यो लगभग हाइटमा चाहिँ कति हाइटमा हुन्छ अरे सर?
यो 1300सम्म हुन्छ।
भनेपछि 1300देखि मुनि जतिसुकै होस्, 100 200देखि समुद्रिक लेभलसम्म पनि भयो, त्यहाँदेखि चाहिँ 1300सम्म चाहिँ राम्रो।
हुन्छ मजाले।
भनेपछि हाम्रो 1000-1200मा अलि रिसाएको है, झनै झनै चिलो हुने रहेछ। भनेपछि सर तपाईँसँग म कन्ट्याक्ट गर्छु, हजुरले एउटा घर बराबर कसरी दिनुहुन्छ?
हुन्छ। हामी त तपाईँको चाहिँ 5 फ्रेम मौरी एउटा घार चाहिँ तपाईँको 10,000मा दिन्छौँ।
5 फ्रेम, यहाँ एउटा फ्रेम, एउटा घरमा कति फ्रेम हुन्छ?
10 फ्रेम हुन्छ यसमा।
10 फ्रेम भनेपछि 5 फ्रेममा चाका भयो, मौरी आफै हुन्छ।
डबलमा 20 फ्रेम हुन्छ।
भनेपछि एउटा घार मात्रै बनाउँदा चाहिँ कति लाग्छ होला सर?
घार अब चाहिँ लागत चाहिँ तपाईँको चाहिँ लगभग 4500 पर्छ टुनीबाट बनाउँदा चाहिँ। अरू काठ
टुनी चाहिँ अनि बाहिर फ्रेम चाहिँ टुनीको हुनु पर्यो।
होइन, घार पनि हामी चाहिँ टुनीकै बनाउँछौँ, यहाँ प्रायः टुनीकै घार छ सबै।
ए सबै यो चाहिँ टुनी चाहिँ मौरीले मन परेर कि नमकिने भएर?
होइन, यो मौरीले नि स्पेसल मन पराउँछ र जाने पानीमा अलिक खप्ने पनि हो।
ए त्यो दुईवटा कारणले गर्दा।
विशेष त तपाईँको चाहिँ यो गर्मीमा चाहिँ धेरै तातो पनि बनाउँदैन र चिसोमा धेरै चिसो नि हुँदैन, यसले दुइटै कभर गर्छ क्या टुनीले।
हजुर ल है सरहरू हेर्दै जानुहोस्, हाम्रो सरले भनेको जस्तो तपाईँहरू इन्ट्रेस्ट हुनेले उहाँलाई म नम्बर राख्नेछु, कन्ट्याक्ट गर्नुहोस्। अनि व्यावसायिक रूपमा जस्तै अब हामीले चाहिँ 200-400 घर मौरी पाल्यो भने फेरि हामीसँग त मह चाल्ने उत्पादन हुँदैन, हाम्रो उहाँ सरहरूलाई नै हामीले होइन उत्पादक जस्तो हुन्छ नि त तपाईँकोदेखि कन्ट्याक्ट गएपछि त।
हो हो।
अनि यो यसको मार्केट भनेको नेपालमा कस्तो छ सर?
होइन, मार्केट पनि राम्रो छ।
जस्तै हामीले चाहिँ एपिसेरेना चाहिँ 1000 रुपियाँ बोतलले मैले पनि झोलामा अहिले बोकिरहेको छु हाम्रो गाउँमा चाहिँ 1000 रुपियाँ हो होइन।
1400मा। ए अहिले पनि बोकिराख्नु भएको छ?
तपाईँ टेस्ट पनि गर्न सक्नुहुन्छ, हजारले नै हो।
हामीले नि हजारले नै दिन्छ जाने तपाईँको।
गाउँमा चाहिँ हाम्रो मेलिफेरा र सेरेनाको चाहिँ म केही फरक पर्छ?
तपाईँको खासै छुटिएन हौ जाने तपाईँको चाहिँ हामीले माथि जाने त्यो पोखरीमा काट्दाखेरि चाहिँ सेरेना पाल्नेले चाहिँ तपाईँको केही भिन्नता छैन भन्नु।
सेम सेम लेखको मह चाहिँ उस्तै हुन्छ, भिन्न त छैन है। अनि अलिकति फरक भनेको चाहिँ उसको चाहिँ फरक होला हाम्रो के अरे भिरमौरीको।
भिरमौरीको चाहिँ फरक हुन्छ। त्यो चाहिँ म्याड हनीको चाहिँ
ए ल सर, अनि यसमा हाम्रो इन्कम चाहिँ 500 घरदेखि लगभग लगभग हामीले कतिसम्म कमाउन सकिन्छ?
लगभग हुन्छ झन् 10-15 लाख रुपियाँ हुन्छ वार्षिक।
ए 10-15 लाख हुन्छ है।
मजाले।
भनेपछि एउटा घरबाट 5000को मह चाहिँ जहिले हुँदो रहेछ।
त्योभन्दा त बेसी हुन्छ नि, त्यो एक लटमा एक सिजनमा मात्रै हुन्छ।
ए
एउटा घरबाट 5000को म एक सिजनमा मात्रै हुन्छ।
ए
तपाईँको त 10देखि 11 चोटि काट्यौँ हामीले चाहिँ यो साल चाहिँ।
ए भनेपछि यो तिनजुरे मिल्के साइडको जङ्गलमा
होइन, हामीले त तराईमा लगभग चाहिँ 6-7 चोटि काट्ने, तोरीमै 3 चोटि हुन्छ नि तराईमा।
ए, हाम्रोमा चाहिँ पाहाडमा चाहिँ के के छ भने मेरो चाहिँ चिउरी, सिमलको फुल हुन्छ, चिउरीमा माघ फागुनमा हुन्छ। अनि अरूको रुख भनेको चाहिँ अब तपाईँलाई बान्द्रे फुल्छ त्यहाँ होइन। अनि हाम्रो रुद्राक्ष अत्यन्तै बढी फुल्छ।
रुद्राक्ष फुल्छ। हामीले काट्यौँ यो साल।
रुद्राक्ष बाहुनडाँगीमा धेरै पाइन्छ।
हजुर हजुर।
बाहुनडाँगीतिर नै लानुहुन्छ?
बाहुनडाँगी होइन, हामीले चाहिँ यो उसमा लोहाकोट स्कुल साइडमा राखेको।
ए ल ल सर, ल यो जेठमा रहेछ।
हजुर हजुर।
भनेपछि हाम्रो चिचिला 5 देवीटारमा पनि शङ्खसभाको धेरै राम्रो हुने रहेछ है, इन्कम पनि राम्रो रहेछ।
राम्रो छ।
ल हुन्छ, ल मैले चाहिँ यो सोध्न अलिकति भुलेछु कि। ल हवस्, thank.
ल ल, हस् हस् हस्।
ल भनेपछि सर तपाईँसँग मेरो सम्पर्क रहनेछ। हजुरले एकदम सल्लाह सुझाव दिनुभयो होइन।
हस्,
अनि अवश्य नै म यहाँलाई कल गर्नेछु र मलाई पनि हजुरले साथ दिनुपर्छ है सर।
हुन्छ हुन्छ।
म व्यावसायिक रूपमा यसलाई अलिकति गर्ने नै चाहना भयो, तर यो अलिकति यो ठुलो घार भएको नै लागत अलिक बढी हुन्छ कि जस्तो लाग्यो। जस्तै यो जस्तै काठ हामीले पाइन्छ, यो चिज पनि पाइन्छ हो, यो पनि पाइन्छ।
लगभग 2 केजी काठ लाग्छ एउटा घरमा। पाइन्छ पाइन्छ मजाले।
हामीले तपाईँसँग अब गर्नै पर्ने भनेको चाहिँ क्विन गेट र
क्विन गेट पनि चाहिँदैन यसलाई,
यो मौरी भाग्दै भाग्दैन।
त्यसरी भाग्दैन। यो चाहिँ तपाईँको चाहिँ उयो रोग किरा लाग्यो भने मात्रै भाग्छ, नभए भाग्दैन।
यो अब हामीले चाहिँ टिनले, मैले चाहिँ टिनले छोपेर घर राख्ने गरेको छु। यति गरेपछि यो भयो।
भयो भयो। सेरेनालाई जस्तो चाहिँ तपाईँको चाहिँ यसलाई त्यत्रो धेरै गर्नु पर्दैन, यसलाई खाल्की छैन चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ उ भयो भने मात्रै, नत्र त्यसरी उ गरेर हिँड्दैन।
ल मैले चाहिँ अत्यन्तै दुःखले मौरी पालेको रहेछु सर। तपाईँबाट आएर मैले धेरै ज्ञान राखेँ। फोन त मैले
अब हामी यहाँ हप्ता 10 दिन छोडेर गएर आउँछौँ, हेर्छौँ। अब चाहिँ तपाईँको त्यस होइन, यो सिजनमा मात्रै हुन्छ म त फुलको सिजन, यो अफ सिजन हो नि त यो त।
त्यतिखेर म लगाइसकेको हुन्छ। यो त अहिले सिजन महको सिजनै होइन, यो चाहिँ अहिले तपाईँलाई म मौरीको कुट मात्रै हो, ए मकैको त कुट मात्रै हुन्छ होइन। भनेपछि अब यतिखेर त अफ सिजनै हो, भदौ असोजमा केहीको फुल हुन। कार्तिकदेखि चाहिँ सर हाम्रोमा हुन्छ फुलहरू हो तपाईँ?
होइन, कार्तिकमा यतै पनि हुन्छ। अब चाहिँ फुलिङ्गै, अब चाहिँ तपाईँको मकै निकाल्ने चाहिँ फुलिङ्गै छर्ने हुन्छ कि यहाँ।
ए ए हजुर हजुर। ल सर धन्यवाद छ, यहाँले सल्लाह सुझाव दिनुभयो।
हस् हस् हस्, हुन्छ चाहिँ अरू सल्लाह सुझावको लागि चाहिँ सम्पर्क गर्नुहोस्।
हुन्छ, म हजुरलाई एकदम यो मौरी लगेपछि चाहिँ
तपाईँहरूलाई तालिम चाहियो भने पनि हामी दिलाउँछौँ।
हुन्छ सर। ल ल ल, thank you है त, हाई गरिदिनुहोस् है ल।
हस् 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 हस्।
ओके ल, thank you. र यहाँले पनि यो भिडियोलाई अलिकति हेरेर होइन, मेरो अरू अरू भ्लगहरू, अरू अरू म मिक्स अर्ग्यानिक भ्लग हो मेरो चाहिँ। अब धेरै टाइमको व्यावसायिक म चाहिँ अलैँची दाना होइन, रुद्राक्ष अनि मौरी पालन विभिन्न खालको, जस्तै हामीले चाहिँ लाइफमा कृषक नै हुने हो भने चाहिँ दुई चारवटा केयर गर्नुहोस्। हेर्नुहोस्, तपाईँहरूलाई म के भन्छु भने हामीले दुःख गरेर पाल्ने चिजहरू कहिले पनि खेती नगर्ने, जस्तै भैँसी पालन, कुखुरा पालन, बाख्रा पालन, बिहान बेलुकै चारो खाने चिजहरू होइन, गाई भैँसी।
हो हो हो, एकदम
तर हामीले कस्तो खेती चाहिँ गर्नु पऱ्यो भने नि, सुन्नुहोस् है राम्रो ध्यान दिएर, आफै पालिने चिज, माटोदेखि उम्रिएर आफै फल्ने चिजको चाहिँ हामीले खेती गर्नुपर्छ। त्यो गऱ्यो भने चाहिँ हामीले जीवनमा कहिले पनि घाटा हुँदैन, कृषक कहिले पनि लसमा जाँदैन। जस्तै सुन्तला रोपे फल्छ, बिक्री भइहाल्छ, त्यसलाई बिहान बेलुका गाईलाई जस्तो चारो हाल्नु पर्दैन।
गर्नु पर्दैन,
अब यो मौरीलाई पनि घार बनाइदिने, तपाईँलाई चरणमा छोडिदिने, आफै मह ल्याउँछ, हामीले मह काट्ने बेच्ने हो।
बेच्नु
तर तपाईँले भैँसी पाल्यो भने त तपाईँलाई 3 वर्ष बल्ल बल्ल पाल्यो, झुन्डेर नि मर्न सक्यो, रोग पनि लाग्न सक्यो।
हो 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 हो, एक एक एक
गोरु पालन त्यही, भैँसी पालन त्यही, बाख्रा पालन त्यही, पशु प्राणीमा त्यो देखिन्छ भने मौरी पनि प्राणी नै हो, तर यो आफै पालिने चिज, मह लाउने चिज भएको हुनाले यो खेती पनि एकदम सर्वसुलभ र उत्तम छ। तपाईँहरूले पनि सिक्नु होला, गर्नुहोस्। हामी नेपालमै सर होइन त, विदेश नजाने, कोरियामा होइन खोरियामा कमाउने।
नेपालमै के नेपालमै हो, एकदमै हो।
त्यो कारणले गर्दाखेरि रुद्राक्ष खेती, सुन्तला खेती, कागती खेती, मौरी पालन, कफी खेती लगायत नेपालमा यस्तो खेतीहरू गऱ्यो भने चाहिँ हाम्रो सम्भावना बढी छ। यति भन्दै यहाँहरूले पनि यो ज्ञान सिक्नु होला, म युट्युबमा लाउनेछु। नमस्कार, जय नेपाल।